उपलक्ष्यमा सबैमा हार्दिक शुभकामना तथा शुभेच्छा प्रकट गर्न चाहन्छु। अब यहाँ धेरै कुरा गर्नु पनि छैन मलाई। मैले यसो अगाडिपट्टि हेरिराखेको छु, अपाङ्गता सहित उत्साहपूर्ण जीवनका निम्ति केही गर्ने जाँगरसहित उपस्थित हुनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू देखिरहेको छु। वास्तवमा सूर्य सधैँ उदाउँछ र उदाउँदो सूर्यलाई सधैँ पूजा गरिन्छ, जल चढाइन्छ, अर्घ चढाइन्छ। अस्ताउँदो सूर्यलाई सधैँ पूजा गर्ने, जल चढाउने काम गरिँदैन। त्यो एकचोटि छठ पर्वको बेलामा गरिन्छ, वर्षमा एकचोटि। तर उदाउँदो सूर्यलाई सधैँ अर्घ चढाइन्छ, नमस्कार गरिन्छ। हामी जो यहाँ अगाडि छौँ, हामी जन्मदाखेरि वास्तवमा बुवा आमा निकै खुसी हुनुभयो, किनभने बुवा आमालाई थाहा छैन साङ्ग जन्मन्छ कि अपाङ्ग जन्मन्छ। कतिपय जन्मदै अपाङ्ग छौँ हामी, कतिपय पछि अपाङ्ग भएका छौँ। यहीँ हाम्रो अध्यक्षता गरिरहनु भएको भोलाजी हुनुहुन्छ, उहाँ चाहिँ हामी जस्तै कुदफान गर्ने युवा हुनुहुन्थ्यो, जाजोल्यमान सिमराको दुई दुईचोटि गाविस अध्यक्ष हुनुभयो। अध्यक्ष हुँदैखेरि उहाँ एक्सिडेन्टमा परेर अपाङ्ग हो। त्यो अपाङ्गता मान्छेले कहीँ लिएर आउने चिज होइन वास्तवमा। त्यसैले हामीलाई चाहिँ नि जन्मिँदाखेरि, हरेक जन्मिँदाखेरि बुवा आमा खुसी हुनुभयो होला, पछि यसो हेरेपछि केही दुःख व्यक्त गर्नुभयो, चिन्ता गर्नुभयो होला, अप्ठ्यारो मान्नुभयो होला, अब कसरी हुर्काउने, कसरी बच्चाहरूलाई अगाडि बढाउने भन्ने लाग्यो होला। तर जब हामी केही गर्न थाल्छौँ, हामी जुनसुकै अवस्थामा भए नि केही राम्रा काम गर्न थाल्छौँ, केही सकारात्मक सोच्न थाल्छौँ, केही सकारात्मक दिन थाल्छौँ, त्यतिखेर बुवा आमाहरूमा पनि खुसी पैदा हुन्छ, आनन्द पैदा हुन्छ। तपाईँहरूलाई म धेरै लामो कुरा गर्न पनि चाहन्न। हामी सबै अहिले मोबाइल चलाउँछौँ, कम्प्युटर चलाउँछौँ। त्यो मोबाइल जति राम्रो हेर्दा हुन्छ, त्यहाँभित्र हुने सफ्टवेयर यदि झिकिदियो भने त्यो मोबाइल के कामको? केही कामको हुँदैन मोबाइल। कम्प्युटर सफ्टवेयर बिनाको कम्प्युटर पूर्ण कहिल्यै पनि हुँदैन। सफ्टवेयरले मात्रै कम्प्युटरलाई पूर्ण बनाउँछ। त्यस्तै मान्छे पूर्ण कतिखेर हुन्छ भन्दा उसको मस्तिष्क यदि ठिक छ भने त्यो मान्छे पूर्ण हुन्छ। हात खुट्टा नभए पनि मान्छे पूर्ण हुन्छ। ज्यानका धेरै चिजहरू होस् नहोस् त्योसँग मतलब हुँदैन, तर मस्तिष्क यदि ठिक ठाउँमा छ, त्यसले काम गरिरहेको छ, त्यसले सोचिरहेको छ, त्यसले विचार गरिरहेको छ, त्यसले दुनियाँ हेरिरहेको छ भने त्यो मान्छे पूर्ण हुन्छ। अघि जयरामजीले अल्बर्ट आइन्स्टाइनको कुरा गर्नुभयो। अल्बर्ट आइन्स्टाइन वास्तवमै अपाङ्ग थिए, तर दुनियाँ बदल्ने सोच उनले दिएर गए। हामी म्याक्सिम गोर्कीका कथाहरू, म्याक्सिम गोर्कीका कविताहरू धेरै पढ्छौँ, संसारले पढ्छ। म्याक्सिम गोर्की अन्तर्राष्ट्रिय स्तरका यति स्थापित लेखक थिए, उनको खुट्टा थिएन, उनी हातले लेख्दैनथे, उनी अपाङ्ग थिए, तर उनले संसार प्रसिद्ध आमा उपन्यास लेखे। नपढ्ने मान्छे विद्वान कोही पनि छैन। संसार प्रसिद्ध काव्यकार म्याक्सिम गोर्की। पारिजातकै हामी कथा पढ्छौँ, उपन्यास पढ्छौँ, कविता पढ्छौँ, नेपालकी पारिजात। झमक घिमिरे हेर्नुहोस्, उनी चाहिँ नि आफू कहीँ हिँड्न डुल्न सक्दैन, अरूले बोकेर दायाँ बायाँ गराइदिनुपर्छ। झमक घिमिरेका कथाहरू, झमक घिमिरेका उपन्यास तपाईँ पढ्दाखेरि दुनियाँ आश्चर्यचकित हुन्छ। त्यसकारणले मान्छे पूर्ण चाहिँ केले बनाउँछ भन्दा हात खुट्टा शरीरका अरू अङ्ग प्रत्यङ्गले होइन, मान्छेलाई पूर्ण बनाउने भनेको मस्तिष्क हो। यदि तपाईँ हाम्रो टाउकामा गिदी ठिक ठाउँमा छ र त्यसले काम गरिरहेको छ भने तपाईँ हामी सबै पूर्ण हौँ। यदि त्यसले काम गर्दैन भने जतिसुकै सुन्दर सुन्दर अनुहार भए पनि त्यो अपूर्ण हुन्छ। चाणक्यले लेखेका छन्, चाणक्यले एउटा श्लोक लेखेका छन्, संस्कृतमा छ, श्लोकतिर म जान्न। उनले के भन्छन् भन्दा यो हिमालय पर्वत परबाट हेर्दा कति सुन्दर देखिन्छ हो, फोटो मात्रै हेर्नु हो भने तपाईँलाई आनन्द लाग्छ, तर त्यो हिमालय पर्वतले कति मान्छे खायो तपाईँलाई थाहा छ? त्यो नजिकै गयो भने त्यसको हिउँले तपाईँको अङ्गहरू फतफत झर्छन्, हिउँले खाइदिन्छ। कतिपय मान्छेका अनुहार पनि हेर्दा बडा सुन्दर हुन्छन्, हेर्नु सुन्दर अनुहार राम्रो छ, लवाई पनि राम्रो छ, कोट प्यान्ट ठ्याक्क मिलेको छ, अघि कसले भन्नुभयो पुरै हिरो जस्तो छ, हिरोइन जस्तो छ, तर उसको दिमागमा तपाईँको किरा परेको छ भने त्यसले के गर्छ? मस्तिष्क उसको ठिक छैन भने त्यो सुन्दर अनुहारले कुरूप काम गरिरहेको हुन्छ, खराब काम गरिरहेको हुन्छ, समाज भान्ने काम गरिरहेको हुन्छ, गलत दिशा दिने काम गरिरहेको हुन्छ र त्यसले समाजलाई बिगारिरहेको हुन्छ। त्यो अनुहारले केही काम गर्ने होइन। गर्ने चाहिँ केले हो त भन्दाखेरि विचारले हो, चिन्तनले हो, मस्तिष्कले हो, संस्कारले हो। हाम्रो संस्कार ठिक छ, हाम्रो विचार ठिक छ, हाम्रो मस्तिष्कले ठिक ढङ्गले काम गरिरहेको छ, समाज बुझिरहेको छ भने साङ्ग र अपाङ्गमा अब कुनै फरक छैन भन्ने लाग्छ। गङ्गाजीले अघि भन्नुभयो, यही संस्थाबाट पढेर धेरै मान्छेहरू 40-45 जना मान्छेहरू रोजगारीमा गइसके। यो संस्थामा सबभन्दा पहिले म आउँदाखेरि मैले पनि कल्पना गरेका थिइनँ यति चमत्कार हुन्छ भनेर। मैले कल्पना गरेका थिइनँ। गरे के हुँदो रहेछ र, गरे जे पनि हुन्छ। त्यस कारणले धेरै कुरा।